Never mind. Oh.
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिनदहाडै गोली हानेर हत्या भएको छ। राजधानीको व्यस्त बानेश्वरको खरिबोटमा सोमबार गौचनको हत्या भएको हो। गोली लागेर घाइते गौचनको उपचारको क्रममा सिभिल अस्पतालमा निधन भएको छ। सिभिल अस्पताल परिसरमा गौचनका आफन्त, घरका सदस्य र निर्माण व्यवसायीहरू भेला भएका छन्। अहिले अस्पताल क्षेत्र शोकाकुल छ। बा १३ ४९48 नम्बरको प्राडो गाडी चढेर घरबाट बाहिर निस्किएको केही बेरमै गौचनमाथि गोली प्रहार भएको थियो। व्यस्त क्षेत्रमा दिनदहाडै गोली प्रहार गरी हत्या भएपछि बानेश्वर क्षेत्र आतंकित बनेको छ। गौचनलाई गोली प्रहार गर्ने समूहको यकिन नभएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।